सामाजिक सञ्जालमा एउटा यस्तो दृश्य देख्न पाइयो जुन आजकल कमै देख्न पाइन्छ। दर्शकवृन्द, पहिला यो भिडियो हेर्नुहोस्। सङ्घीय राजधानी काठमाडौँको व्यस्त कलङ्की चोक, जहाँ हरेक दिन हजारौं सपना र सङ्घर्षहरूको भिड लाग्छ, त्यही भिडको एक कुनामा एकजना मानिस चुपचाप बसिरहेका थिए। उनको अनुहारमा पीडा र निराशाको बादल मडारिएको थियो। चितवन स्थित घरमा आमाको निधनको खबरले उनको मन भत्किएको थियो। तर विडम्बना, जन्म दिने आमाको अन्तिम संस्कारमा सहभागी हुन जाने सम्मको पैसा उनीसँग थिएन। आफूले काम गर्ने कम्पनीको साहुले महिनौदेखिको पारिश्रमिक नदिँदा पनि उनी रित्तो हात राजधानीको त्यो विशाल सहरमा एक्लो र विवश बनेका थिए। यो कारुणिक दृश्यलाई नजिकै रहेकी एकजना महिला ट्राफिक प्रहरीले निहालिरहेकी थिइन्। दिनभरको धुलो र धुवाको प्रवाह नगरी आफ्नो कर्तव्यमा खटिएकी ती प्रहरीको नजरले त्यो मानिसको विवशतालाई बुझ्यो। उनले न ती मानिसलाई चिनेकी थिइन्, न त उनको पीडाको कथा नै सुनेकी थिइन्। तर मानवताको कुनै परिचय हुँदैन, पीडाको कुनै भाषा हुँदैन। ती महिला प्रहरी चुपचाप सवारीमा बसेका ती मानिसको छेउमा पुगिन् र आफ्नो गोजीबाट केही पैसा निकालेर उनको हातमा राखिदिइन्। यो कुनै ठुलो रकम थिएन होला, तर त्यो क्षणमा त्यो पैसाले संसारकै सबैभन्दा ठुलो मूल्य बोकेको थियो। यो केवल पैसा थिएन, यो एक अपरिचितको दुःखमा मलम लगाउने एक सहृदय मनको प्रयास थियो। यो अप्रत्याशित सहयोगले सायद ती मानिसका आँखा रसाए। बसमा रहेका अन्य यात्रु र सडकमा हिँड्ने मानिसहरू पनि यो दृश्य देखेर भावुक बने। प्रहरीको छवि सधैँ कठोर अनुशासन र दण्ड दिने निकायको रूपमा मात्रै चित्रण गरिने हाम्रो समाजमा यो घटनाले एक फरक र सुन्दर भाव प्रस्तुत गरेको छ। यसले देखायो कि प्रहरीको वर्दीभित्र पनि एउटा मानवीय र संवेदनशील मुटु हुन्छ, जसले अरूको दुःखमा पग्लिन जान्दछ। यो घटना नेपाल प्रहरीले सुरु गरेको प्रहरी मेरो साथी अभियानको एक जीवन्त र वास्तविक उदाहरण हो। यो अभियान केवल नारामा मात्र सीमित छैन, बरु यस्ता अनगिन्ती घटनाहरूमा यथार्थमा परिणत भएको छ, जहाँ प्रहरीले नागरिकको साथी बनेर उनीहरूको दुःखमा साथ दिएको छ। प्रहरीको काम शान्ति सुरक्षा कायम गर्नु मात्र होइन, समाजमा आइपर्ने विभिन्न विपत्ति र मानवीय सङ्कटको घडीमा सहयोगीको भूमिका निर्वाह गर्नु पनि हो। ती महिला ट्राफिक प्रहरीले आफ्नो कार्यक्षेत्रमा रहेर पनि जुन सेवा भाव देखाइन्, त्यो आफैमा एक प्रेरणादायी सन्देश हो। हाम्रो समाजमा प्रहरी र नागरिक बीचको सम्बन्धलाई प्राय शङ्का र अविश्वासको नजरले हेरिन्छ, तर यस्ता घटनाहरूले यो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। नागरिक र प्रहरी बीचको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्छ, जहाँ एकजनालाई दुख्दा अर्कोले महसुस गर्न सकोस्। ती महिला प्रहरीको सानो सहयोगले केवल एक व्यक्तिको समस्या मात्र समाधान गरेन, बरु यसले प्रहरी सङ्गठनप्रतिको विश्वास र सम्मानलाई पनि बढाएको छ। हामी सबै आफ्नो जीवनको यात्रामा छौँ र यो यात्रामा यस्ता थुप्रै दुखान्त र कारुणिक क्षणहरूमा हाम्रो जम्काभेट हुन सक्छ। तर हामीमध्ये कतिले ती महिला प्रहरीले जस्तै मानवीय संवेदना देखाउन सक्छौँ? यो प्रश्न हामी सबैका लागि एक सवाल हो। मानवता र सेवाभाव नै सबैभन्दा ठुलो धर्म हो र ती महिला प्रहरीले यसलाई प्रमाणित गरेर देखाएकी छन्। उनको यो कार्यले हामी सबैलाई एक असल नागरिक बन्न र अरूको दुःखमा सहयोगी हात बढाउन प्रेरित गरेको छ।